हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज म आएको छु हामी छौँको प्रिमियरमा। हामी छौँ हाम्रो सलिना बस्नेत र आर्यन पौडेलको एउटा ड्रिम प्रोजेक्ट जस्तै हो होइन। हामी छौँ के हो कसो हो, अब म तपाईँलाई यहाँको माहौल देखाउँछु। हामी छौँ, मैले टी सर्ट पनि लगाइरहेको छु। हामी छौँ, तर यहाँ उल्टो देख्यो होला होइन, म सेल्फीबाट भिडियो खिचिरहेको छौँ। यो हामी छौँ नै हो है, हामी छौँ। अब हामी छौँमा आज हामी अहिले आइपुगेका छौँ Ranjana hall, new road, Ranjana cineplex. अब यहाँ के के हुन्छ होइन, त्यहाँको म सम्पूर्ण माहौल देखाउँछु। यहाँ को को आएको छ, को को आएको छ भन्दा नि हाम्रो बस्नेत परिवार सबै आउनु भएको छ होइन। बस्नेत परिवार बाहेक अरू को को आउनु भएको छ, यहाँ मिडियाहरूको एकदमै महाभिड लागिरहेको छ होइन। अब के के हुन्छ, कसो कसो हुन्छ तपाईँहरूलाई म देखाउँदै जानेछु। जाउँ भित्र, हलभित्र जाउँ।
मिठो गीत बनाइदिनु भएको छ आनन्द अधिकारीज्यू, म उहाँलाई यहाँ अगाडि निम्ताउन चाहन्छु। 200 भन्दा बढी चर्चित गीतहरू बनाइसक्नुभयो, 500 भन्दा बढी गीत लेखिसक्नुभयो। यो समयको बावजुद नि हाम्रो आनन्दजीले एउटा टाइम निकालेर हामी सबैलाई गीत बनाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। यसै गरी यसमा गीत गाउनु भएको छ गायक गायिका हुनुहुन्छ प्रताप दास र रचना रिमाल। र यसै गरी क्यामेरामा हुनुहुन्छ राहुल राय अन्सारीजी र हिमाल को हुनुहुन्छ। राहुललाई त देखाइदिएँ, म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यसमा कोरियोग्राफर गर्नुभएको छ राम गर्न चाहन्छु। र यसलाई मिक्सिङ गर्नुभएको छ हाम्रो रञ्जितजी, उहाँले गर्नुभएको छ, उमेशजीलाई पनि म निम्ताउन चाहन्छु।
भान्साहरू तिनटै भान्सा र भान्सा गर्लफ्रेन्ड।
र यसै गरी यो पहिलो एपिसोडमा कलाकारको रूपमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ म उहाँलाई
को बनाएको थियो भने मैले पुरै बुझेन,
मोबाइल टिभीमा मलाई स्वागत छ।
अगाडि निम्ताउन चाहन्छु सुशीलजी। र यसै गरी कलाकारमा सुमिन गुरुङजी यसमा हुनुहुन्छ, उहाँ कता हुनुहुन्छ सुमिनजी।
चुइ चुइ पारेर बच्चाको टिभी
यसै गरी यसको मुख्य पात्र हुनुहुन्छ युना खत्रीजी, उहाँलाई पनि म एकछिन अगाडि निम्ताउन चाहन्छु। अगाडि युनाजीलाई।
के रे।
हाम्रो सन्ध्या खड्काजीलाई पनि देखाइदिएँ मैले, सन्ध्याजी कता हुनुहुन्छ, उहाँलाई पनि म निम्ताउन चाहन्छु। अभिषेक भट्टराईजी पनि हुनुहुन्छ, उहाँलाई पनि निम्ताउन चाहन्छु। स्वरूप जङ रायमाझी, उहाँलाई पनि म निम्ताउन चाहन्छु। शिवराज नेपालजी, उहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु, शिवराज नेपाल। सुनिल भण्डारीजी, करण भण्डारीजी, उहाँलाई पनि निम्ताउन चाहन्छु। र तीनजना अर्का मुख्य कलाकार हुनुहुन्छ चम्पा बस्नेत, इन्दिरा बस्नेत र सावित्री बस्नेत, कता हुनुहुन्छ उहाँलाई यथास्थानमै राखिदिन हुन अनुरोध गर्न चाहन्छु म। यसै गरी एउटा सूत्रधारको रूपमा यसमा हुनुहुन्छ सलिना बस्नेत र आर्यन पौडेल, म उहाँलाई पनि अगाडि निम्ताउन चाहन्छु। सलिना बस्नेत, आर्यन पौडेल। र अझ यसको एउटा मुख्य पात्र छ, त्यसलाई चाहिँ हामी यो हाम्रो डकुमेन्ट्री सकिएपछि म अगाडि निम्ताउँछु। यसको मुख्य पात्र नायक नायिका जे भने त्यो व्यक्तिलाई चाहिँ म डकुमेन्ट्री सकिएपछि हामी यहाँ निम्ताउने नै छौँ, दुईजना छ यहाँ निम्ताउन चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीलाई आशीर्वाद दिन हुनलाई यहाँ आउनु भएको छ वरिष्ठ सङ्गीतकार, चर्चित सङ्गीतकार टङ्क बुढाथोकीजी, उहाँलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी निर्देशक उदय सुब्बाजीलाई पनि देखाइदिएँ, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नायक, एक्सन नायक राजीव जङ बस्नेतलाई देखिरहेको छु, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। र यो कामलाई सघाउनु त धेरै हुनुहुन्छ, यहाँ मैले धेरै देखाएको छु। हाम्रो इडु हब ग्लोबल, उहाँले पनि राम्रो सपोर्ट गर्नुभएको छ। हाम्रो विकासजी हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब हामी फिल्म हेर्न त बाँकी नै छ, यसमा सबैजना हाम्रो बस्नेत परिवार त छँदैछ। र विशेष गरी आज मेरो छोरीको सलिनाको एउटा जुन माध्यम होस्, डकुमेन्ट्री या जे माध्यम होस्, उसको डेब्यू काम हो भन्न चाहन्छु यो हामी छौँलाई। तर त्योभन्दा अगाडि बस्नेत फ्यामिलीमा पहिलो डेब्यू भनेको चाहिँ शोभित बस्नेत थियो चलचित्र क्षेत्रमा।
दाइ नमस्ते।
र शोभित बस्नेतलाई यो शोभित बस्नेतले गर्छ, हाम्रै ठाउँको मान्छे हो। त्यति बेला गाउँ बिचमा काठ, अहिले सहर भएको छ थानकोट। एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ शोभित बस्नेतसँग मिलेर गर्नुपर्छ, यसले राम्रो काम गर्छ, यसलाई विश्वास गर्नुपर्छ भनेर कसैले नयाँ हुँदाखेरि विश्वास हुँदैन नि त होइन। त्यति बेला एउटा व्यक्ति हुनुहुन्थ्यो जसले विश्वास गरेर चाहिँ शोभित बस्नेतलाई केही गर्नुपर्छ भनेर चाहिँ साथ दिएर अगाडि बढ्नुभयो। छोरीको डेब्युमा म डेब्यु हुँदाको पात्र यहाँ हुनुहुन्छ, म उहाँलाई निम्ताउन चाहन्छु पूजा चन्द, मेरो पहिलो नायिका पूजा चन्दलाई म स्टेजमा निम्ताउन चाहन्छु। मेरो पहिलो चलचित्रको नायिका, अहिलेको चर्चित नायिका पूजा चन्दजी, उहाँलाई पनि म निम्ताउन चाहन्छु। देखिरहेको छु यहाँ मैले राम गौतमजी देखिरहेको छु, सबिर खान देखिरहेको छु। र यसै गरी यो हाम्रो हामी छौँलाई चाहिँ भदौको 2 गतेबाट अगस्तको 17बाट यसलाई हामी हरेक माध्यममा यसलाई बजारमा ल्याउँदैछौँ। हरेक माध्यमबाट, टेलिभिजनको माध्यमबाट होला, ओटिटीको माध्यमबाट होला, युट्युबको माध्यमबाट होला, हरेक माध्यमबाट यसलाई अगाडि ल्याउँदैछौँ। त्यसको अगाडि ल्याउने काममा चाहिँ यसलाई अझ चर्चा बनाउन सबभन्दा ठुलो भूमिका भनेको ओएसआर डिजिटलको हो। ओएसआर डिजिटलको एकदम जोरदार ताली बजाइदिनु, किनकि यसलाई जति चर्चा गर्नु छ ओएसआर डिजिटलबाट हो। जस्तो रूपेन्द्र खड्कीजी हामी सामु हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आज जे छ ओएसआरबाटै छ जस्तो लाग्छ। र यहाँ देखिरहेको छु अरू पनि सबैजना अहिले हामी लास्टमा बोलाउने नै छौँ। लास्टमा सकेपछि त्यहाँ बोलाउनै पर्छ। सलोन बस्नेतलाई बोलाउनै पर्यो, करिश्मा केसी बस्नेतलाई बोलाउनै पर्यो, जान्वी बस्नेतलाई बोलाउनु पर्यो, जय किशनलाई बस्नेतलाई बोलाउनु पर्यो। र अहिले ढिला नगरिकन अब हामी फिल्म हेर्ने प्रोग्राम त गर्दैछौँ। त्योभन्दा अगाडि म सम्पूर्ण अतिथिहरूको तर्फबाट सानो दुई शब्दको लागि अनुरोध गर्न चाहन्छु एउटै मान्छेलाई, त्यसपछि हामी फिल्म हेर्नेछौँ। उहाँ हुनुहुन्छ, मैले भनिहालेँ नि, शोभित बस्नेतलाई डेब्यु गराउने नायिका, पहिलो नायिका पूजा चन्द, मेरो पहिलो नायिका पूजा चन्दबाट चाहिँ सानो दुई शब्दलाई अनुरोध गर्न चाहन्छु।
Thank you. सर्वप्रथम त म यहाँ आएको समय पारेर समय परेछ है, त्यो हुन्छ नि कहिलेकाहीँ के के संयोग मिल्छ भन्छ नि, त्यस्तै शोभितजी मैले फिल्ममा काम गर्दाखेरि शोभितजी फर्स्टमा आउनु भएको, अब अहिले उहाँको छोरीले यहाँ डेब्यू गर्दै हुनुहुन्छ।
पूजा चन्दजी हाम्रो गाउँले पनि हुनुहुन्छ है, थानकोट निवासी।
त्यो सुवर्ण मौकामा म यहाँ सहभागी हुन पाएँ, उहाँले इन्भाइट गर्नुभयो अनि त्यही मौकामा यहाँ सबै यति विशिष्ट प्रतिष्ठित व्यक्तित्वहरूलाई भेट्ने मौका पनि पाएँ। त्यसको लागि आभार प्रकट गर्छु र साथै यसको हामी छौँको सफलताको म कामना गर्न चाहन्छु।
रोहित पाण्डे
यति नै भनी सबैजना चलचित्र यो डकुड्रामा हेर्नुको लागि पर्खेर बसिरहनु भएको छ।
छेकेर बस्छ। हाम्रो पूजा चन्द थानकोटकी नायिका,
सबैजना धेरै समय खेर नफालिकन अब सायद शोभितजी, thank you so much for inviting me.
पहिलो नायिका हो थानकोटको।
Thank you so much all of you.
धन्यवाद पूजाजी। र हामी सबै अडियन्स पनि यहाँसम्म पुर्याउनु सबभन्दा ठुलो हात भने एउटा व्यक्तिको छ, त्यो केवल मानसिक बस्नेत
पूजा चन्द पहिलो नायिका, पहिलो नायक चाहिँ जयकिशन बस्नेत नै होला है थानकोटको। उही छ।
आइदिन अनुरोध गर्न चाहन्छु। र अब हामी यो डकुड्रामा हेर्ने प्रोग्राम गर्छौँ र यो सानो समय, थोरै समयको बावजुद पनि यसरी सम्पूर्ण मिडियालाई बोलाएर साथ दिनुभयो, सम्पूर्ण मिडियालाई धन्यवाद र कुमार आचार्यलाई धन्यवाद। र हामी अब 35 मिनट 40 मिनट यसको लागि टाइम दिनेछौँ। अल्छी पनि लाग्ला, के पनि होला, तर मनमा कता कता सान्दैन होला, यस्तो पनि एउटा कथा हुँदो रहेछ भनेर यो हाम्रो पहिलो प्रयास हो। केही सानोतिनो त्रुटि गल्ती हुनसक्छ, हामीलाई थाहा नभएर यो नयाँ चिज बनाएको भएर चाहिँ त्यसको लागि क्षमा दिनु होला र त्यसपछि अझ हामी राम्रो गर्ने नै छौँ भन्दै म यहाँ जतिजना हुनुहुन्छ आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु सबैजनालाई। त्यसपछि हामी डकुमेन्ट्री हेरेपछि सलिनाजी, आर्यनजी, सलोजी, अब हामी यो डकुमेन्ट्री हेरेपछि हाम्रो सम्पूर्ण कलाकार टिमलाई अगाडि बोलाउने नै छौँ। यति भन्दै अब सबैजना आफ्नो ठाउँमा र यो लाइट अब अफ गरिदिनु भयो हुन्छ। अब एकछिन हामी डकु ड्रामामा जाँदैछौँ। उहाँलाई पनि म चार अनुरोध गर्न चाहन्छु।
हामीले भर्खरै हामी छौँ हेरिसक्यौँ, सिकिसक्यो, एकदमै राम्रो छ, दामी छ, मन छुने छ।
हाम्रो प्रयास कस्तो छ कुनी, के छ कुनी, तपाईँहरूलाई कस्तो लाग्यो? एउटा नयाँ प्रयास हो। हाम्रो सलिना बस्नेत, आर्यन पौडेल सूत्रधारको रूपमा हुनुहुन्छ। युना बहिनीले जुन एक्टिङ गर्नुभयो मुख्य पात्रको, हाम्रो सुस्मिताजी हुनुहुन्छ। एउटा हाम्रो
हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो नयाँ प्रयास हो होइन, हामीले केही डिफ्रेन्ट गर्न खोजेको छौँ। हजुर, धेरैजनाको आँखामा आँसु चाहिँ मैले देखेँ। हामीले अगेन एन्ड अगेन भन्दै आइरहेको छौँ, हामीले हिरो हिरोइन बनाएको होइन भनेर चाहिँ यहाँबाट प्रुभ भयो होला। Back and again I remember मैले हरेक इन्टरभ्यूमा भनिरहेको थिएँ, हामी यहाँ हिरो हिरोइन बन्न आएको होइन, हामी यहाँ मुभीको स्टार बन्न आएको होइन, हाम्रो तर्फबाट केही सहयोग होस् भनेर आएको हो। अब युनाको लागि चाहिँ मलाई एकदमै मन पऱ्यो, तिमीले जसरी रिप्रेजेन्ट गर्यौ सुस्मितालाई होइन, thank you so much, तिमीले गर्दाखेरि एकदमै राम्रो भएको छ।
यसै गरी म यहाँ निम्ताउन चाहन्छु सलोन बस्नेत, करिश्मा केसी, हाम्रो फ्यामिली मेम्बर, उहाँहरूलाई यहाँ निम्ताउन चाहन्छु। जान्वी बस्नेत कता छ, उसलाई पनि म निम्ताउन चाहन्छु। जय किशन बस्नेत कता छ, यहाँ निम्ताउन चाहन्छु। र हाम्रो प्रयास भनेको यसरी म क्षमा पनि माग्न चाहन्छु, सबैजनाले साथ दिनुभयो। म यहाँ निम्ताउन चाहन्छु यो हाम्रो हामी छौँ यसलाई यो पहिलो पार्टलाई ठुलो साथ दिनुहुने हाम्रो रक्षा नेपालका मेनुकाजी, उहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु, जसले हामीलाई राम्रो एउटा स्टोरी दिनुभयो। र यहाँ मैले आदरणीय एकदम आदर गर्ने व्यक्तित्व लय सङ्ग्रौला दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। उत्तम केसीजी हुनुहुन्छ। र यसै गरी हामी छौँको यो सानो केही बोलिदिनको लागि म सर्वप्रथम यो माइक आर्यन पौडेललाई दिन चाहन्छु।
Thank you so much Sobhit uncle. हामीले हेरिहाल्यौँ हामी छौँ। कस्तो रमाइलो लाग्यो होइन, आफूलाई देखिरहेको थिएँ त्यहाँ, स्पेसली अब उहाँ सुस्मिताजीलाई जसरी उहाँले रिप्रेजेन्ट गर्नुभएको छ, कस्तो राम्रो लाग्यो। लास्ट टाइम पनि भनेको थिएँ, हेर्नै पर्ने, बुझ्नै पर्ने, महसुस गर्नै पर्ने कथा भनेर म्युजिकको प्रिमियर हुँदाखेरि आज आएर हेऱ्यौँ, बुझ्यौँ, सुन्यौँ, महसुस पनि गऱ्यौँ। मेरो आँखा मजाले रसाइरहेको थियो, मलाई थाहा थियो यसको स्टोरी लाइन कस्तो छ भनेर, हेर्न चाहिँ हेरेको थिएन, आज फर्स्ट टाइम आएर यहीँ हेरेँ। हेर्दाखेरि नै आँखा रसाइरहेको थियो, मैले आफ्नो वरिपरि हेरिरहेको थिएँ, कतिजनाको आँखा मनभरि आँसु थियो। हाम्रो शोभित अङ्कल यहाँ आउने बित्तिकै होइन इमोसनल पनि हुनुभयो। एन्ड यस्तै हो, जसको कोही छैन, जसले भन्नुहुन्छ मेरो कर्मै फुटेको, मेरो धर्मै यस्तो छ, उहाँहरूको लागि चाहिँ हामी भन्न चाहन्छौँ हामी छौँ। सो यो हेरेर तपाईँहरूलाई पनि स्टोरी मन पर्यो, मन छोयो भने अगाडि बढ्नुहोस् अनि भन्नुहोस् हामी पनि छौँ। धन्यवाद।
धन्यवाद। र यसै गरी हाम्रो बस्नेत परिवारको तर्फबाट सानो दुई शब्दको लागि म सबैलाई बोल्न त लाउन, सबैको प्रतिनिधित्व गर्दै म यो माइक दिन चाहन्छु सलोन बस्नेतलाई।
मैले पनि यो अब एपिसोड भनौँ न, यो फर्स्ट एपिसोड चाहिँ आज नै हेरेँ अनि साँच्चीकै एकदमै मन छुने पनि थियो। मैले अब यो अघि आर्यनले भनेको जस्तै होइन, मैले पनि यो यसको अब स्टोरी लाइनहरू हाम्रो जे थियो कथाहरू यो बारेमा थाहा थियो, तर आज हेर्दाखेरि चाहिँ यसले चाहिँ अझ धेरै अर्कै तरिकाले हिट पनि गर्यो। अनि जसरी आर्यनले र सलुले एउटा नयाँ चिज सुरु गर्यो, जुन अस्ति हामीले सङ रिलिजको बेलामा नै मैले भनेको पनि थिएँ, जसरी पनि जे पनि गर्न सकिन्थ्यो होला, तर उनीहरूले जुन बाटो रोज्यो र आज चाहिँ उनीहरूको लागि चाहिँ एउटा ह्याट्स अफ काम पनि थियो यो, एकदमै राम्रो पनि थियो। र आशा गरेको छु यहाँ आउनुभएको तपाईँहरू धेरै जानुहुन्छ, तपाईँहरूलाई पनि त्यसरी नै मन छोयो पनि होला। अनि तपाईँहरूले पनि आफ्नो आफ्नो तर्फबाट मनमा एउटा त आयो होला, म पनि यसरी गर्न सक्छु भन्ने चिजहरू, त्यो तपाईँहरूले आफ्नो आफ्नो थ्रुबाट अब सलिनाले आर्यनले आफ्नो साइडबाट उनीहरूले यो एपिसोड नै एउटा त पस्किसक्यो तपाईँहरूको लागि। अब तपाईँहरूले यसलाई कसरी लिन सक्नुहुन्छ त्यो तपाईँहरूको हातमा भएको कुरा हो, त्यसरी नै अगाडि बढिदिनु होला भन्ने चाहन्छु। र एकदमै ह्याट्सअफ, एकदमै राम्रो काम गरेको बहिनीले पनि है, मलाई एकदमै राम्रो लाग्यो तिम्रो काम पनि। अनि कङ्ग्रेचुलेसन्स दुवैजनालाई होइन, एकदमै राम्रो थियो यो चिज। अनि all the best to everybody, thank you.
यो हामी छौँका तिनजना हिरो अझ यहाँ हुनुहुन्छ, म उहाँहरूलाई अगाडि बढाउन चाहन्छु। त्यो हिरो भनेको यो हामी छौँको डाइरेक्टर, लेखक र क्यामराम्यान म रामजी राउत, सुशील देवकोटा र राहुलजीलाई म यहाँ अगाडि निम्ताउन चाहन्छु। एकदम मेहनत गरिदिनु भएको छ। हुन त अघि मैले भनिहालेँ अन्यल अन्यलमा हामीले काम गऱ्यौँ यो, तर पनि हाम्रो पहिलो प्रयास हो। अझ सेकेन्ड थर्ड हाम्रो यो पहिलो सिजनको 7 एपिसोडमा अझ 6वटा अझ उत्कृष्ट हामीले बनाउने कोसिस गरेका छौँ, किनभने यो पहिलो थियो, हामीले के गर्ने नै हामीलाई राम्रोसित थाहा थिएन, यही भन्न चाहन्छु। र यसै गरी म यो माइक दिन चाहन्छु जो हामी छौँमा सुस्मिताको क्यारेक्टरलाई प्ले गर्नुभयो, सानो दुई शब्दको लागि एकदम राम्रो काम गर्नुभयो नानीले, युनाले, उनलाई यो माइक दिन चाहन्छु।
Thank you sir. सर्वप्रथम यहाँ आउनुहुने सबैजनालाई नमस्ते। अनि हेरिहाल्नुभयो कति इमोसनल छ, म नि एकदमै इमोसनल भएँ। म यहाँ कुनै पनि एक्टिङ देखाउन आएको होइन, म कसैको दुःख रिप्रेजेन्ट गरेको हो। मैले जति गर्दाखेरि जति गाह्रो भएको थियो, अहिले हेर्दा पनि त्यति नै गाह्रो भइरहेछ। हामी गर्ने एक्टिङ गर्नेलाई त यति गाह्रो भयो, उहाँ भोग्नेलाई कति गाह्रो भयो होला। त्यही हो, हामी छौँ भनेर साँच्ची नै हामी छौँ भनेर स्ट्यान्ड हुनुभयो सलिना दिदी र हाम्रो आर्यन दादा, उहाँहरूले एकदमै हार्डवर्क गर्नुभएको थियो। मैले त एक दिन गरेँ हो सुटिङ, उहाँहरूले त्यत्रो दिन 12 बजे सुतेर 5 बजे उठेर त्यति धेरै मिहिनेत गरेर गर्नुभएको छ। I really feel so blessed, म यहाँ उभिरहेको छु। होल इन्टायर टिमलाई मलाई लिनुभएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै thank you.
र हामी छौँको पहिलो सिजनको पहिलो पार्टको मुख्य नायिका जसको हामीले कथा उठाउने प्रयास गरेका थियौँ, हामी सफल भयौँ भएन थाहा छैन, र उहाँको यो कथा उठाउन जुन सहयोग गर्नुभयो त्यसको लागि फेरि पनि हामी सम्पूर्ण युनिट धन्यवाद दिन चाहन्छ रक्षा नेपालका टिमलाई, रक्षा नेपालका मेनुकाजीलाई र रक्षा नेपालका जुन यहाँ सम्पूर्ण टिम हुनुहुन्छ उहाँहरूको नि सबैको आफ्नो कथा होला। कति कथा मैले सुनेको नि छु, देखेको नि छु उहाँहरूबाट भिजिट गर्ने क्रममा। आज सुस्मिता पोडे मात्र होइन, तपाईँहरू सबै हिरो हुनुहुन्छ। हामी फेरि भेट्नेछौँ। सल्युट गर्न चाहन्छु सम्पूर्ण हाम्रो रक्षा नेपालका टिमलाई। हरेकको एउटा हामीले कथा उठाएको थियौँ, यस्ता कथा धेरै छन्। कति कथा सुन्दा त हाम्रो राइटर डाइरेक्टर हामी एकचोटि पुगेको थियौँ, त्यहाँ पुग्दाखेरि चाहिँ यस्तो पनि हुन्छ र भन्ने पनि भएको थियो हामीलाई, तर हुँदो रहेछ मान्छेको नियत नराम्रो भएपछि। र यसै गरी आजको मुख्य व्यक्तित्व जसको हामीले कथा उठायौँ सुस्मिताजी, आज खुसी लाग्छ। उहाँ आफू एउटा सानो व्यवसाय, हाम्रो यो हामी छौँको जयकिशनले टी सर्ट लगाएको छ, उहाँले बनाउनु भएको थियो, उहाँले त्यो पेसामा लाग्नु भएको छ, अहिले त्यो बनाउन राम्रो बनाउनु भएको थियो। अस्ति हामी भृकुटी मण्डपमा बसेर बेच्यौँ पनि उहाँले बनाएका टी सर्टलाई हामी सबै बसेर, किनभने त्यसबाट नि एउटा केही सहयोग हुन्छ भने हामीले बाटो देखाएको छौँ, कतिजनाले साथ दिने आफ्नो ठाउँमा छ पछि। र यति भन्दै म यो माइक सानो दुई शब्दको लागि हाम्रो सुस्मिता पोडेजीलाई दिन चाहन्छु। जे छ सानो दुई शब्द।
सबैजनालाई धन्यवाद आइदिनु भयो। हामी छौँ टिम, हामी छौँ मुभी हेरिदिनु भयो। सबभन्दा पहिला म रक्षा नेपाललाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो फिल्म बनाउने सबैजना टिमलाई पनि मनैदेखि धन्यवाद भन्न चाहन्छु।
यस्तो कथाहरू धेरै देखेका छौँ यो हामी छौँको क्रममा, धेरै धेरै कथा यस्तो देखेका छौँ जुन कथा हामीले ल्याउने प्रयास गरेका छौँ र मेरो प्रयासलाई एकदम अगाडि बढ्नुपर्छ, राम्रोसित गर्नुपर्छ भनेर साथ दिनुभएको छ OSR digital, उहाँलाई पनि सम्झिन चाहन्छु। यस्ता चिज आउनुपर्छ भनेर उहाँहरूको साथले गर्दा हामी अगाडि बढेका छौँ। विभिन्न यस्तै यस्तै कथाहरू हामीले हामी छौँमा ल्याउनेछौँ। यो सिजन 1मा 7वटा कथा हुनेछ, मैले भनिहालेँ। यति भन्दै म यहाँहरूबाट हाम्रो टिमकै हामी बोल्न सक्ने भएनौँ। धन्यवाद सबैजना, धन्यवाद।
सोभिजी एउटा प्रश्न गरौँ न ल। हुन त जयजी बोल्न खोज्दै हुन्छ, दिउँ न। जस्तो उहाँको चाहिँ फेस लुकाइएको छ होइन, त्यो उहाँको आफ्नो पनि भयो, तर नाम चाहिँ मेन्सन गरिएको छ कि यो चाहिँ के हो यसको तारतम्य चाहिँ?
यसको कारण यस्तो अनुपजी, कारण के छ भन्दा यो हामी छौँ भनेको हामीले यसको जति सातवटा स्टोरीमा सातवटा भिक्टिम खोजेका छौँ, उहाँहरूको लागि सहयोग। हामीले एउटा सानो रकम दिएर उहाँहरूको भविष्य केही हुँदैन, एक महिना पनि पुग्दैन। त्यो नाम मेन्सन गरेको किनभने हामीले यहाँ कस्तो टाइपको सपोर्ट यस्तो चिजमा हामीले देख्यौँ भन्दा, एउटा सहयोग कस्तो देख्यौँ भन्दा विदेशबाट पैसा मगाउने, दर्शक पनि नमस्ते म सहयोग गरिदिन्छु भन्ने आफ्नो खातामा पैसा मगाउने, 80% स्टिलको दराजमा राख्ने, 20% बाँड्ने चलन छ एउटा। अर्को हामीले के देखाएको छौँ, छोराको नाममा पैसा माग्ने, सबले छोराको नाममा पैसा आउँछ तर बाउ चाहिँ डिस्कोमा नाचिरहेको पनि हामीले देखेकै छौँ, भोगिरहेका छौँ। यसमा चाहिँ हाम्रो के छ भन्दा जसलाई हामीले सपोर्ट गर्छौँ उसलाई सपोर्ट हुनुपर्छ, उसलाई पर्सनली सपोर्ट हुनुपर्छ भनेर हामीले जस्तो बैङ्कमा यो सबै गरेपछि हामीले खाता नम्बरहरू पनि दियौँ। त्यो खाता नम्बरमा भनेपछि उहाँकै नाममा पैसा त जान पऱ्यो भनेपछि त्यही नै हामीले मेन्सन गर्नु पऱ्यो, यो बैङ्कमा यसरी उसको नाममा यसरी सहयोग गरिदिनु। यसले गर्दा हामीले नाम मेन्सन गरेको उहाँहरूलाई सोधेरै गरे, किन उहाँहरूकोमा डाइरेक्ट कसैले यो सिरिज हेरेपछि कसैले ओहो यो मान्छेलाई हामीले त गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ त्यति बेला नाम त चाहियो, अनि उहाँकै नाममा जाओस् भने उहाँ र उहाँको एउटा गार्जेनको रूपमा चाहिँ हाम्रो दुर्गाजी हुनुहुन्छ रक्षा नेपालबाट, दुईजनाको नाममा हामीले खाता खोल्दैछौँ। हेरौँ अब उहाँको मनमा कतिको छुन्छ, यसले गर्दा नाम चाहिँ हामीले यसरी मेन्सन गर्नु परेको हो।
यसको लागि चाहिँ म पनि भन्न चाहन्छु, किनभने यो क्वेसन हामीलाई पहिला पनि आएको थियो। सो सबैभन्दा ठुलो कुरा भनेको कन्सेन्ट हो, उहाँहरूको पर्मिसन लिनु हो। सो हामीले उहाँको पर्मिसन लिएर नै नाम रिलिज गरेको हो। सो सबैभन्दा ठुलो फर्स्ट चेक त्यहाँ हुन्छ। अर्को कुरा भनेको कस्तो हो भन्दाखेरि उहाँको अनुहार देखाउन, उहाँको स्टोरी देखाउन उहाँलाई कुनै पनि नराम्रो लाग्ने, असेम्ड हुन्छ, हाम्रो रेप भिक्टिम केही पनि होइन। The only reason हामीले उहाँको अनुहारलाई ब्लर गर्नुको कारण चाहिँ उहाँको दुईजना छोरी छ। छोरीले गर्दा हामीले त सहयोग गरौँ, हामीलाई उहाँ गल्ती नलाग्ला, बट दुईजना बच्चा जसको स्कुल गइरहेको छ, स्कुलमा तेरो मम्मी त यस्तो, उस्तो मम्मी, तिम्रो मम्मीले त यस्तो स्टोरी रहेछ भनेर सुन्न नपरोस्, बच्चाहरूको लागि हामीले अनुहार ब्लर गरेको हौँ, So yes, again support directly उहाँलाई जाओस्, बिचमा सलिना बस्नेत आर्यन पौडेललाई सहयोग गरेर बिचको पैसा हामीले खाएर सुस्मिताजीलाई 20% मात्र नजाओस् भन्ने इन्टेन्सनले चाहिँ हामीले उहाँकै ब्याङ्क एकाउन्ट खोलेर उहाँकै ब्याङ्क डिटेल्स दिएको हो।
अब जस्तो रक्षा नेपाललाई प्रश्न गर्नुपर्ने भयो, जस्तो सुरुवातमा जुन स्टोरी देखाइयो नि, जो घर परिवार दाईबाट चाहिँ जुन घटना घट्यो नि, त्यो विषयमा चाहिँ फर्केर कुनै कानुनी कदमहरू चाल्नु भएको छ कि छैन तपाईँहरूले, या चालिन्छ चालिँदैन?
धेरै धेरै धन्यवाद अनुप भाइ। सबैभन्दा पहिला यो विषय नै एकदम सेन्सिटिभ विषय हो होइन। हामीले चाहिँ सुस्मिता बहिनीको धेरैवटा अपराधीहरू छन्। एउटा अपराधीलाई चाहिँ भर्खरै 2 हप्ता अगाडि हामीले अहिले पक्राउ पुर्जी जारी गरेका छौँ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हामीले मिडियामा जे जति सहज हुन्छौँ, नेपाल सरकारले यस्ता पीडितलाई न्याय दिन्छ ऊ दिन्छ, तर प्रमाणको कुरा छ। प्रमाण भएन भने पुलिसले पनि केही पनि सुन्दैन, अदालतले झन् सुन्दै सुन्दैन। त्यो हामीले भएको हो। उहाँले भन्नुभएको छ उहाँ पीडामा हुनुहुन्छ, तर अदालतले प्रमाण खोज्छ, कागजी डकुमेन्ट। त्यो प्रमाण जुटाउँदा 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 एकजनालाई चाहिँ हामीले अहिले हालेका छौँ, जो चाहिँ उहाँलाई बन्दी बनाएको थियो, ड्रग खुवाएको थियो। त्यसपछि जो चाहिँ दाई हुनुहुन्छ, त्यो दाईलाई हामी प्रक्रिया गर्दैछौँ। तर यो पुरानो केस भएको हुनाले, किनभने उहाँ चाहिँ 12 वर्षको भएको हुनाले अब अहिले नेपालको तत्कालीन कानुनले बलात्कारलाई कति वर्षसम्म गर्न सकिन्छ त्यो त जहिले पनि गर्न मिल्छ भनेको छ। तर हामीलाई के चाहिँ सपोर्ट भएको छैन भने उहाँ त यौनकर्मी हुनुहुन्थ्यो, अनि तपाईँ हामी आफै पनि यौनकर्मीलाई भेटेका होलौँ, यौनकर्मीकोमा गएका होलौँ, यौनकर्मीलाई के भनेका होलौँ भने आफू बसेर आफ्नो यौन तृष्णा मेटेपछि त्यही पुरुषले आएर भालु रन्डी भनेको हामीले सुनेका छौँ। यो अहिले यो विषय उठाउनुको पछाडि चाहिँ यौन कर्ममा लागेको कुनै पनि महिलाको पछाडि बाध्यता छ है, यति धेरै बाध्यता छ, यति धेरै बाध्यता छ कि केही गरौँ कि मरौँ भन्ने अवस्थामा मात्रै दिदीबहिनीहरू यसरी पेसामा लाग्नु भएको छ भने एउटा त्यो अवेरनेस रेजिङको लागि एउटा विषयवस्तु उठाएको हो भने अर्को चाहिँ अदालती प्रक्रियाको लागि पनि तपाईँहरू मिडियाले उसलाई अब आजदेखि त हामी छौँ टिम, यहाँहरू सबैजना उसको लागि छौँ नि त। यो कुनै सोभितजी मात्रै, मेनुकाजी मात्रै, रक्षा नेपाल मात्रै होइन, उहाँ अभिभावकविहीनको लागि राज्य नै छ नि त। त्यसले गर्दा यहाँहरू सबैजनाले उसलाई कानुनी प्रक्रियाको लागि पनि लागु आफ्नो तर्फबाट पहल गरिदिनुहुन्छ होला भनेर पनि यो विषय आज हामीले उठेका हौँ। Thank you so much. हामी त्यो प्रक्रिया गर्दैछौँ र म अन्तिममा यही पनि भन्न चाहन्छु, यौनकर्मीलाई आफै नाङ्गेका छन्, नाङ्गाउने प्रयास नगरिदिनु होला, एउटा मेरो त्यो आग्रह। अलिकति हामीले यो एकछिन हेर्दा त हामी यति भावुक हुन्छौँ। हामी हरेक दिन उसको पीडा सुनिरहेछौँ। सुस्मिता जहिले जहिले आउँछ मलाई एकदमै वाउ ब्रेभ छोरी भन्न मन लाग्छ, किनभने उसले हामीलाई आमा भन्छ होइन। आमाको अर्थ के हो त? संरक्षण दिने, न्याय दिने। तर आमाले दिने होइन नि त न्याय त राज्यले दिने। त्यही भएर राज्यलाई झम्झाउने काम कसको? यहाँहरू मिडियाको, यहाँहरू सबैको। त्यसैले यहाँहरू पनि सुस्मिताको साथमा आजबाट छु भन्ने फिल गरेर जानुहुनेछ भन्ने अपेक्षा गरेको छु। र आयोजक टिमलाई जसले बनायो उहाँलाई धेरै धेरै धन्यवाद छ, किनभने यो बनाउनुभन्दा पहिला उहाँहरू रक्षा नेपाल भिजिट गर्नुभएको थियो। हामीसँग हजारवटा केस छ, तर सबै यसरी देखाउनै मिल्दैन कि। अघि प्रश्न आयो नि, नाम किन होइन, किनभने त्यो हो नाम किन, उसको अनुहार किन। तर उहाँले यस्तो भन्नुभएको थियो, मैले के गरेको छु र, म अनुहारसहित आउँछु भन्नुभएको थियो। अनि हामीले उहाँलाई के भन्यौँ, सुस्मिता तपाईँलाई स्कुलमा सडक छाप भन्ने एउटा टिचरले उसको बारेमा थाहा पाएर र तपाईँले स्कुल छोड्न पर्यो, त्यसै गरी छोराछोरीले भोलि छोड्न पर्छ। नाम त उहाँको यहाँ पो सुस्मिता, कसैलाई उहाँले सुस्मिता भने चिन्दैन नि त, उहाँको नाम अर्कै छ होइन। तर अनुहार देखायो भने चाहिँ छोराछोरीलाई असर पर्छ, त बेस्याको छोराछोरी रहेछस् भन्ला। हो त्यसले गर्दाखेरि मलाई चाहिँ यो असाध्यै बोल्न हुने अथवा बोल्न नहुने यो चाहिँ एकदमै गहन विषय हो। यसलाई उठाउन मिल्ने नमिल्ने भन्दा पनि मलाई चाहिँ जहिले पनि सरले आएर यसरी बनाऊ भन्दाखेरि मैले धेरै कानुनी सल्लाहकारहरू राखेर मैले धेरै डिसिजन गर्न गाह्रो भएको थियो। उहाँले भनेको 15-20 दिनपछि मात्रै हामीले ल एउटा स्टोरी हामी बनाऊ, किनभने यो बनाउनै पर्ने हो, अवेरनेस रेजिङ गर्नै पर्ने हो। तर यहाँ कानुनी प्रक्रिया के के हुन्, सामाजिक यसका फ्ल्यासब्याकहरू के के हुन्, भोलि ब्याकफायर पो हुने हो कि। अनि उहाँले चाहिँ मलाई त हिरो नि, म आफ्नो कथामा आफै एक्टिङ गर्छु नि भन्नुभएको थियो, तर ट्रमा बल्झिन्छ भनेर उहाँलाई अहिले पनि उहाँ हिलिङमा हो, उहाँको थेरापी भइरहेको छ। उहाँ असाध्यै राम्रो सिप भएको छोरी हो। हामी छौँ टी सर्ट उहाँले नै बनाउनु भएको, यो लगाएको लुगा उहाँ आफैले बनाउनु भएको। तर यहाँहरू जो जसले सक्नुहुन्छ, सुस्मिता तपाईँको आफ्नै छोरी हो, आफ्नै बहिनी हो, आफ्नै आमा हो भनेर सम्झिनु भयो भने चाहिँ धेरै न्याय हुन्छ। Thank you so much यो आयोजक जो बनाउनु भएको छ, एकचोटि जोरदार ताली बजाइदिन अनुरोध गर्छु म उहाँलाई। अनि सलिनालाई, किनभने पहिलोचोटि आएर सलिनाले म्याम हामी यस्तो यस्तो गर्न खोजेको छौँ, मिल्छ कि मिल्दैन भनेर हामीलाई भन्नुभएको थियो। अनि हामी टिमै बसेर डकु ड्रामा भनेको चाहिँ कसैको कथामा कसैले एक्टिङ गर्ने हो। अनि हामीले त्यसमध्येमा सयौँ कथाबाट एउटा कथा जो चाहिँ रेडी भयो, यहाँ धेरै कथा छन् जो चाहिँ भन्नै नसक्ने, बोल्नै नसक्ने। उहाँ सुस्मिता चाहिँ मै खेल्छु भनेर आएको थियो। त्यसपछि उहाँले चाहिँ सरलाई नै भनिरहनु भएको छ, मेरो अर्को पनि उहाँको थुप्रै स्टोरीहरू छन्। उहाँलाई त हामीले विदेशबाट रेस्क्यु गरे हो नि त, त्यो कथा त आउनै बाँकी छ। उहाँ नेपालमा मात्रै बेचिएको होइन, उहाँ चाहिँ विदेशमा पनि कसले बेच्यो, कसरी बेचिन्, त्यो अर्को भागमा आउँछ। Thank you.
धन्यवाद। मैले भने यस्तै यस्तै चिजलाई हामीले हामी छौँ भनेर अगाडि बढेका छौँ। 7वटा चिज हाम्रो रेडी हुँदैछ। भदौ 2 गते अगस्त 17बाट यसलाई चाहिँ हामी सम्पूर्ण विश्वव्यापी रूपमा कुन माध्यमबाट हुन्छ त्यसरी आउँदैछ। यति भन्दै अरू केही त छैन होला, हामी बाहिर कुरा गर्छौँ होला होइन। यति भन्दै र जतिजना आइदिनु भएको छ हजुर यसको धन्यवाद ज्ञापन गर्न म जयलाई माइक दिँदै अनि हामी बाहिर कुरा गर्ने नै छौँ। सानो धन्यवाद ज्ञापन जय किसान।
हामी छौँको यो पहिलो सिरिज हेर्दाखेरि होइन एकदमै मन छोयो। उहाँ नानीको लागि हामीले यही टी सर्ट अस्ति हामी भृकुटी मण्डपमा बेच्न नै गएको थियौँ, केही टी सर्ट हामीले बेच्यौँ पनि। र त्यो विभिन्न मिडियामा आउँदाखेरि होइन अझ विशेष गरी मलाई मेन्सन गरेर होइन बल्ल यो ठिक ठाउँमा आएछ, यो रोडमा आएछ भनेर धेरै कमेन्टहरू पनि गरेका थिए मान्छेहरूले नबुझिकन होइन। मलाई आज यो हामी छौँको यो भाग हेरेर मलाई एकदम गर्व लाग्यो होइन। त्यो दिन मैले 4वटा टी सर्ट ल्याएको थिएँ, म आजै यहाँ घोषणा गर्छु होइन, उहाँको अहिले म नम्बर लिएर जान्छु। उहाँसँग म भोलि गएर 50वटा टी सर्ट मेरो तर्फबाट फेरि लिन जाँदैछु। नम्बर छ होइन, म सलिनासँग नम्बर लिएर अस्ति किन 4वटा मात्रै लिन्छु भनेर अहिले म आफैलाई दुःख लागिरहेको छ होइन। 50वटा टी सर्ट चाहिँ मेरो आफ्नै तर्फबाट। फेरि म अघि दाइले सलिनाले भने जस्तै होइन, कसैसँग देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग चन्दाको धन्दा गरेर चन्दा उठाएर होइन आफ्नै खल्तीको पकेटबाट किन्नेछु होइन। र सलिनाले जुन यो हामी छौँ बनायो होइन, आज आफ्नै घरको मान्छे हो भन्नलाई मलाई सलिनालाई एकदम गर्व लागिरहेछ। किनभने नेपालमा धेरै यस्तो केसहरू, सहयोगको केसहरू, चन्दाको केसहरू होइन, त्यसमा मैले पनि धेरैजनाको पर्दाफास गरिरहेको छु। सलिनाले पनि होइन एउटा मैले पनि पहिला जति पनि समाजसेवा गरी आफैले कमाएको पैसाले मात्र गरेँ, सकिनँ भने बरु बाउको सम्पत्ति बेचेर गरेँ होइन। तर कोहीसँग मैले देश विदेशमा बस्ने नेपालीहरूसँग चन्दा उठाएर कति ओइ दाइले भने जस्तो 80% आफू राख्ने 20% बाँड्ने भन्ने कुरा थियो, त्यो त उसले बढी भन्यो, मलाई थाहा छ। 99% आफू राख्ने 1% अरूलाई बाँड्ने हो क्या। जस्तै अहिले हालसालै सचिन परिवारको कुरा आइरहेको छ होइन, उसलाई पनि मैले धेरै सहयोग गरेको थिएँ। दुईचोटि बिरामी भयो, दुईचोटि मैले होइन आफ्नै खल्तीबाट उसको उपचारको लागि पैसा दिएँ। तर उनीहरूको विभिन्न ग्रुपबाट होइन सचिनको नाममा पटक पटक चन्दा उठाइएको थियो। भन्ने बेला भन्छ 9 लाख उठ्यो, 11 लाख उठ्यो होइन, कसले देखाएको छ कति उठाएको छ भनेर एउटा किताब छाप्न सकिन्न। तर सलिनाले हामी छौँ होइन, उहाँ भिक्टिमहरू यो त पहिलो सिरिज भयो होइन, योभन्दा पछि पहिलो एपिसोड भयो होइन, हरेक एपिसोडमा भिक्टिमहरूकै नाम र के अरे नम्बर, ब्याङ्क एकाउन्टहरू सब राखेर उसले जुन काम गरेको छ होइन, एकदमै तारिफ योग्य छ।
पहिलो एपिसोड भयो।
यो हतपत नेपालमा प्राय देखिँदैन। हुन त धेरैजना मैले यो भन्दाखेरि रिसाउँछन्, किनभने होइन विभिन्न कलाकारहरू, गायक गायिकाहरू, युट्युबरहरू धेरै छन् जसले होइन विभिन्न बिरामी देखाएर कोहीले के को नाममा, कोहीले के को नाममा होइन विभिन्न तरिकाले चन्दा उठाउने, तर कुनै हिसाब नदेखाउने। कोहीले हस्पिटल बनाउने भनेको छ, कोहीले बस्ती बनाउने भनेको छ, कोहीले रङ्गशाला बनाउने भनेको छ होइन, कोही बिरामी मैले यस्तो चिजसम्म देखाएको छु होइन। मानिलिउँ उहाँ बिरामी भयो होइन, हामीले फिल्ममा ग्लिसरिन युज गर्छौँ रुनको लागि होइन, ग्लिसरिन लाएर क्यामेराको अगाडि खिचेर होइन यो भन भनेर डाइलग लेखेर समेत होइन हामी सोझा सादा नेपाली देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन यो इमोसनल ब्ल्याकमेल गरिराखेको छ होइन। मलाई हामी छौँ एकदम खुसी लागेको कुरा के भने होइन, सलिनाले आफ्नो नम्बर दिन पनि सक्थ्यो, ऊ प्रड्युसर हो हाम्रो आर्यन पौडेल, उसले आफ्नो नम्बर पनि दिन सक्थ्यो अरूले जस्तो, हामीलाई पठाउनुहोस् हामी उहाँलाई सहयोग गरिदिन्छौँ भनेर भन्न सक्थ्यो नि। तर इन्डिङमा के देखायो भने होइन, उहाँकै नाममा खोलेको खातामा कसैले सहयोग गर्न चाहनुहुन्छ भने पठाउनु भनेर भन्नुभयो। त्यसको लागि जोरदार ताली बजाउनु हुन म तर्फबाट र सलिना र आर्यन पौडेलको कामको लागि जसरी टाइटल छ हामी छौँ होइन, हामी छौँ, हामी को को छौँ मलाई थाहा छैन, म चाहिँ छु। धन्यवाद।
र हामी यति भन्दै आजको हाम्रो हामी छौँको पहिलो सिजनको पहिलो एपिसोड आज तपाईँहरूलाई पहिलोचोटि देखाउन पायौँ। भदौ 2 गते अगस्त 17बाट सबैतिर देखाउनेछौँ भन्दै हामी अब यहाँबाट बिदा हुन चाहन्छौँ र बाहिर हामी आर्टिस्टसहित भेट्न चाहन्छौँ। र यति बेला हामी छौँको टी-सर्ट।
हाम्रो रियल हिरोहरू तिनजना,
मलाई हेर्छु हस्। Thank you.
हाम्रो पुण्यजी नै आइपुग्नु भएको छ यहाँ, पुण्य गौतम है।
दादाको युट्युबमा मलाई पनि हेर्नुहोस् होइन, म पनि यतै छु है, हामी छौँ।
दिदी नमस्ते। हामी छौँको प्रमुख कलाकार मध्येको हाम्रो सुमिन, हाम्रो उमा, हामी छौँको राइटर हाम्रो सुशीलजी, सुशील देवकोटा, साह्रै राम्रो छ। हाम्रो टङ्क बुढा छ कि लौ अलि भेट्नुपर्छ।
कस्तो राम्रो बोल्यो त्यसले।
न्युज फिल्म
ड्रामा हेरिरहँदाखेरि तपाईँलाई कहीँ लाग्यो महिलाहरू कति अनसेफ रहेछन् है हाम्रो समाजमा भन्ने पनि त फिल भयो होला नि, के भन्नु यसबारे?
कहीँ मात्रै लाग्ने होइन, महिलाहरू जहिले पनि अनसेफै छन् हाम्रो समाजमा, किनभने यो पुरुष प्रधान समाज हो। अनि त्यहाँ कुनै पनि ठाउँमा भनौँ न महिलाहरूले स्पेसल्ली त्यो खुकुरीको धारमा खुट्टा राखेर हिँड्नुपर्ने भन्ने जस्तै नै छ।
हामी 21औँ शताब्दीमा छौँ, आधुनिक युगमा छौँ भन्छौँ नि, तर पनि हाम्रो मार्फत चाहिँ आजको डकुड्रामाले देखाउनु के भन्नुहुन्छ?
हजुर, हामी आजको यो त यति धेरै उहाँ जीवितै हुनुहुन्छ नि त, उहाँ अहिले रियल लाइफमा हुनुहुन्छ। यो उहाँले भोगेको स्टोरी हो भनेको यो होइन कि आज उहाँलाई पऱ्यो भोलि हामीलाई पर्दैन भन्ने छैन नि त। हामीले आफ्नो सोसाइटीलाई कसरी सुधार गर्ने त, आफ्नो सोसाइटीलाई कसरी ब्रटअप गर्ने त होइन, त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
तर एउटा च्यालेन्जिङ पनि छ जस्तो लाग्छ, जस्तो पुरुषहरूले अफेन्सिभ हुन पनि सक्छन् जस्तो लाग्छ, यसलाई नेगेटिभ वेमा देखायो कि भन्ने पनि लाग्न सक्छ नि त। त्यो हिसाबले हेर्दा चाहिँ के सोच्नुहुन्छ तपाईँ?
हजुर, त्यस्तोमा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भनेदेखि स्पेसली एजुकेटेड मान्छेहरूले चाहिँ त्यसरी सोच्नुहुन्न होला होइन। सबैभन्दा ठुलो कुरा हाम्रो सोसाइटीमा भनेको शिक्षाको नै कमी हो होइन। जब मान्छेहरू एजुकेटेड हुँदै जान्छ त्यो धारणाहरू परिवर्तन हुँदै जान्छ र आज धेरै दाजुभाइहरूले केटी मान्छेहरूलाई सपोर्ट गरिरहनु भएको छ नि, तपाईँ देखिरहनु भएको छ यो सलिनाको मात्र प्रोजेक्ट होइन नि त, आर्यनको पनि प्रोजेक्ट हो नि त होइन। Is also केटा मान्छे हो नि त होइन, लिइरहेछ भनेपछि।
उसले पनि यो इनिसिएटिभ लिइरहेको छ, नराम्रो मात्र होइन राम्रो मान्छेहरूले पनि लिनुहुन्छ र सायद यो सिरिजबाट पनि अवेरनेस आउँछ होला मान्छेहरूमा कि यो जुन भइरहेको छ सोसाइटीमा यो चाहिँ हुनु भएन है भन्ने खालको अवेरनेस पनि आउँछ होला।
म्याम, मैले एउटा क्वेसन गरिहालेँ, पुरानो एक्ट्रेसले तपाईँ अहिले पनि अवस्था कुरा सुनिरहनुहुन्छ होला, जस्तै महिलाहरूले आधुनिकताको रूपमा।
हुन त हामीलाई जरुरत थिएन होला, तर मैले त्यो हेल्प गर्नुको कारण चाहिँ उहाँ सुशीलाजीसँग चाहिँ त्यो हेल्प होस् भनेर गर्ने हो होइन। त्यो हेल्प त भइ नै रहन्छ र आउने दिनहरूमा पनि मैले गर्न सक्ने सबै हेल्प चाहिँ मैले उहाँलाई गर्छु।
हस्, thank you.
Thank you.
मलाई हामी छौँ एकदमै राम्रो लाग्यो होइन, र गर्व पनि लाग्यो। हाम्रै घरको एकजना सदस्य हाम्रो सलिना बस्नेत र साथमा उनलाई साथ दिने हाम्रो आर्यन पौडेल, उनीहरू दुईजनाको काम देखेर एकदमै गर्व लाग्यो होइन। मलाई चाहिँ एकदमै एकदमै मन पऱ्यो हामी छौँ होइन। मैले अहिले स्टेजमा अलिक भने जुन सलिना र आर्यनले जुन काम गरेको छ आजकल होइन, मिडियाहरूमा चाहिँ होइन बिरामी देखाउने, एउटा भिक्टिम देखाउने, कुनै एउटा चिज देखाउने क्या, त्यो चिज देखाएर अनि चन्दाको धन्दा गरिदिइहाल्ने। मलाई यही चिजको एउटा डर थियो, सलिनाहरूले कतै यो गर्ला त होइन भनेर क्या। तर जब आज मैले हामी छौँको पहिलो एपिसोड हेरेँ होइन, मलाई साँच्चीकै मनदेखि गर्व लाग्यो होइन, सलिना बस्नेत मेरो छोरी हो भनेर क्या। म एकदमै प्राउड गर्छु उनीहरूलाई।
धन्यवाद सबैलाई, नमस्कार। अनफर्चुनेटली यो कार्यक्रम मैले हेर्न पाइनँ, यो वेब सिरिज म अवश्य हेर्छु, किनभने यहाँ म पनि धराप छु, केही नारदमुनि एउटा प्रशस्त सूचना छ र मैले अघि त्यहाँ भने पनि थिएँ, यसको केही फुटेजहरू छैन, यसो हेर्दा अर्को पटक किनभने बोल्नै परेपछि त हामी छौँ भन्ने टी सर्ट लगाएर मात्रै त हुँदैन, कथा अग्लो हुन्छ। त्यसकारण मैले त्यहाँ जानकी बहिनीसँग, उहाँको छोरीसँग त्यो फुटेजहरू हेरेँ अलिअलि, त्यहाँ सुशान्त श्रेष्ठजीको सिन थियो। अब म यति अननोन छु कि यो वेब सिरिज अथवा यसमा जयजी हुनुहुन्छ भन्ने कुरो पनि मलाई थाहा छैन। म अवश्य हेर्छु, म हेर्नै आएको, तर आज दुर्भाग्यवश यति राम्रो वेब सिरिज मैले जो हेर्नु पर्ने हो त्यो मेरो छुट्यो। र मैले कथावस्तु लगभग सुनेको छु, वान लाइन स्टोरी मैले सुने। यो कथा अनुसार यस्तो पापी बाबु जसले रक्सी खानको निम्ति आफ्नो छोरीलाई बेचिदिन्छ, हो सिर्फ एक पाना रक्सीको लागि पतनको पराकाष्ठामा पुग्ने, त्यो अधोगतिमा डुब्ने नर्क खस्न योग्य बाबुको ब्याड फादरको कथा यसमा समेटिएको छ।
एक महिना रक्सीको लागि
र रेप भिक्टिम अथवा बलात्कार पीडितको यो सीमान्त कथा हो। र यो कथामा त्यो बलात्कार पीडितलाई सामाजिक र आर्थिक न्याय कसरी गर्नुपर्छ भन्ने एउटा भावभूमि पनि प्रस्तुत गरिएको छ। र बलात्कार पीडित पनि यतै कतै हुनुहुन्छ र युना बहिनी सायद त्यसको एक्टिङमा रोलमा हुनुहुन्छ, उहाँसँग पनि अहिले कुराकानी भयो। मलाई जहाँसम्म लाग्छ यो उत्कृष्ट छ। उत्कृष्ट हुनुको नाताले अभिनय पनि राम्रो छ। जस्तो सलिनाको कुरा आयो, सलिनाले पनि अभिनय गरेको छ, अरू कसले गरेको छ, आर्यन पौडेल लगायत
आर्यन पौडेल मुख्य भूमिकामा हाम्रो युवराज
हो जय किशनजी, सोभितजी, यो उहाँको फ्यामिलीले प्रडक्सन गरेको हो र अवश्य पनि यो क्वालिटेटिभ छ, राम्रो छ, सन्देशमूलक छ। र अब युट्युबमा पनि चाँडै आउला।
भदौ 2 गते।
हो भदौ 2 गतेको बेग्लै प्रतीक्षा छ, क्यालेन्डरमा भदौ 2 चाँडै आओस् भनेर मैले वाच एन्ड सीको पक्षमा छु।
र अर्को कुरो होइन, पुण्यजी र हामीले बेला बेलामा मिडियामा पनि कुरा उठाइरहन्थ्यौँ होइन, जुन यो चन्दाका धन्दाहरू हुन्छ नि, हामीले धेरै ठाउँमा कुरा उठाइरहेको छौँ।
र
लुम्बिङमा हामी दुईजना धेरैको आँखाको पसिनाहरू पनि बनिरहेको छौँ, दुश्मनी लिइरहेको छौँ होइन। तर अहिले मैले सुरुमा नि भने, अहिले बिचमा नि भने, अहिले पनि भने होइन, हामीले जुन कुरा उठाइरहेको थियौँ यो सलिना र आर्यनले चाहिँ होइन त्यो हुन दिएन, किनभने यसमा जो भिक्टिम छ उहाँकै नाममा खाता खोलेर यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई गर्नु भनेर खाता खोलिएको रहेछ। त्यसमाथि हामी छौँ टिमले आफूले सकेको जति होइन त्यो पनि सहयोग गरिदिनु भयो। र जस्तै मैले अहिले त्यहाँ स्टेजमा घोषणा गरेँ, मैले अस्ति भृकुटी मण्डपमा यो टी सर्ट 4वटा ल्याएको थिएँ होइन, पुण्यजीले पनि लिनुभएको थियो। र मैले अहिले उहाँको नम्बर पनि लिइसकेँ, हाम्रो सुस्मिताजीको होइन, सुस्मिता पौडेल उहाँको नम्बर लिइसकेँ। मैले अहिले जुन घोषणा गरेको थिएँ 50वटा टी सर्टको होइन, अब अलिकति मेरो मुड चेन्ज भइसक्यो बाहिर आएर होइन, मैले 100वटा टी सर्ट मेरो तर्फबाट दिएँ।
वाउ, यो मेरो सपोर्ट के हुन्छ भने मैले पनि इन्सिडेन्ट एउटा टी सर्ट ल्याएको छु, एउटा चाहिँ मैले प्रिमियममा पाएको छु उहाँबाट, यो कालो टी सर्ट हामी छौँ होइन। यो चाहिँ मैले किनेर लिएँ, यो मैले खरिद गरेँ, तर एउटा चाहिँ उहाँले मित्रताको हिसाबले दिनुभयो। अब मेरो घोषणा चाहिँ के हुन्छ भने म चिप पपुलारिटीको लागि बोल्दिनँ। अहिलेसम्म गरिब दुखी रोगी असहायको लागि हामीले लाखौँ लाख दान गरेका छौँ, सहयोग गरेका छौँ। संसदमा भएका ती सेलिब्रेटी सांसदहरू जो एक रुपियाँ दिनु त के सुको झलल त कान्छाबाउ मरल टाइपले व्यवहार गरिरहेका छन्, लाखौँ तलब भत्ता उनीहरूले खाइरहेका छन्। तपाईँलाई म भन्छु, वार एन्ड पिसमा लियो टोल्स्टोयले भन्नुहुन्थ्यो मानवता मान्छेको सर्वश्रेष्ठ गुण हो। मेरो तर्फबाट यो रेप भिक्टिमलाई टी सर्टै अरू नलिकन, टी सर्ट लिएपछि त त्यो सहयोगभन्दा पनि खरिद गरे भयो नि त। म नगदै केही सहयोग गर्छु, केही जिन्सी पनि सहयोग गरौँला, तर त्यो गुप्त दान हुनेछ अथवा तपाईँहरूलाई नै बोलाएर गरिनेछ। म अर्कोचोटि कुनै न कुनै प्रोग्राम त अवश्य पनि हुन्छ र यो बलात्कार पीडित हाम्रो चेलीलाई सहयोग गर्नको निम्ति म तत्पर छु, म गर्छु, यही हो मेरो कमिटमेन्ट। र शोभितजी यस्तो क्रिएटिभ प्रोग्राम गरिरहनुहुन्छ। एक समय त उहाँलाई फिल्म फ्याक्ट्री पनि भनिन्थ्यो, आज पनि कमाल फिल्म बनाइरहनु भएको छ उहाँले। उहाँको सफलताको लागि यो इतिहास निर्माण गरिरहनु भएको छ, सामाजिक काम पनि गर्नु भएको छ। ह्याट्स अफ, सलाम यो टिमलाई।
ल अब अर्को ल।
जस्तो कि लगानी केही क्यास सहयोग गर्छु भन्नुभयो, कतिसम्म सहयोग गर्नु होला त्यो पनि आज?
नभनौँ न, नभनौँ, यति भनेर भनौँला, त्योभन्दा बढी गर्न मन लाग्ला। अब धेरै खोलम भनिएला नसकिएला, त्यसकारण म कम्तीमा 10,000 गर्छु, कम्तीमा।
हस् त, धन्यवाद।
र एउटा कुरो म अन्तिममा भनिदिइहाल्नु होइन, पुण्यजी र मैले धेरै ठाउँमा सहयोग पनि गरिरहेको छौँ होइन, तर कति सहयोग चाहिँ होइन, एउटालाई सहयोग गरेर बाउजूले जाँड खाएर उडाइदिए पनि छ होइन, अहिले प्रश्न छ, तर त्यस्तो धेरै उदाहरण छ होइन।
हो नि,
तर यो जुन हामी छौँ छ नि, एउटा जेन्युन काम भइरहेको छैन, त्यसको लागि मेरो तर्फबाट मैले घोषणा गरिसकेँ होइन, उहाँले पनि गर्नुहुन्छ भन्दै हामी यो अहिले हामी छौँको बेलामा यो चढेहरूको यो होइन काण्डवालाहरूको नाम नलिउँ।
अरू कुरा नगरौँ, धन्यवाद।
यसको जवाब म दिन्छु।
होइन, धन्यवाद।
एकछिन एकछिन एकछिन, सचिनलाई सहयोग गरिन्छ, सचिनको
कति बोले के, कति बोले, धेरै बोल्न भएन नि, अरूलाई बोल्न दिन पर्यो नि।
त्यही भएर हो।
यो जान्वी च्यानल मार्फत भन्दैछु, पुण्य गौतम बढी बोल्दैछ, धेरै बोल्दैछ।
आए आए, ल आए, ल डन।
हामी छौँको चहल पहल यस्तै छ है। के छ पाण्डे,
हामी छौँ दाइ, हामी छौँ
हाम्रो पूजा दिदी, हामी छौँको चहल पहल, हामी छौँको चहल पहल। यहाँ चाहिँ सासु बुहारी, यहाँ चाहिँ
तपाईँ यहाँ बस्नु है, यो पछि हाम्रो
हाम्रो राम गौतमजी। ल यस्तै छ हामी छौँको चहल पहल। सरी, नमस्ते।
हामी सुस्मिता गोलेजी रेप भिक्टिम, साथै उहाँको भूमिका गर्ने हाम्रो युनाजी। खाने हो, खाने हो। यहाँ चाहिँ आमा छोरी उनले चाहिँ यहाँ फेरि आइसक्नु भएछ।
फ्यामिलीले सुमित बस्नेतजीले सलिना अनि हाम्रा जान्वी बस्नेत अस्ति कति राम्रो फिल्म खेल्नु भएको थियो उहाँले।
ब्ल्याक छाया,
हो, ब्ल्याक छाया एकदमै राम्रो छ। त्यो एउटा हरर टाइपको भन्छु भने
ब्ल्याक छाया भोलिबाट है अल नेपाल रिलिज हुँदैछ। ब्ल्याक छाया मुख्य नायिका टाइटल रोलमा हुनुहुन्छ। भोलिबाट होइन त देशभर ब्ल्याक छाया भोलिबाट। मलाई नि एउटा लिँदैन। यिनीहरू चाहिँ यहाँ दाजुभाइ छन्, यहाँ दुईजना, कमल मानसिंह बस्नेत, केवल मानसिंह बस्नेत, यहाँ सन्तोषी बस्नेत, यहाँ हाम्रो भान्जा स्वरूपजङ रायमाझी आजको कलाकार पनि रहेछ। यहाँ अर्को भान्जा, उहाँ चाहिँ स्वरूपको साथी, भान्जाको साथी,
स्वरूपको साथी,
उहाँ नि कलाकारै हो आजको।
त्यही त दुईजना कलाकार हो। हाम्रो न्युज फिल्मी नेपालमा फिल्मी पत्रकारहरूमध्ये एकदम जानकार पत्रकार
हजुर, र तपाईँलाई बधाई छ, तपाईँको पनि नयाँ आउँदै रहेछ होइन सिरिज। र आज भतिजीकोले एकदम ब्रिलियन्ट काम गर्यो।
सिरिज आउँदैछ।
दाजुभाइको हजार गल्तीहरूलाई भतिजीको कामले माफ दियो।
एकदम स्पष्ट वक्ता अनुप भट्टराई, एकदम अत्यन्तै स्पष्ट वक्ता, जयकिशन भन्दा नि बढी फेरि। ल सलोन बस्नेत, हाई हाई सबलाई। पुण्य गौतमजीलाई भ्याइ नभ्याइ छ,
अब यिनले पहिला पनि अभिनय राम्रो गरेकी रहेछन्। युना खड्काको
कुनै कुना काप्चा बाँकी छैन उहाँको।
उनीहरूले जुन लिड क्यारेक्टर गरेको
अनि एउटा उनीहरूले पहिलो पटक